नजिकिएको दसैंलाई लक्षित गरेर सडक दुर्घटना न्यूनीकरण गर्न सरकारले असोज 7 गते गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा एउटा समिति गठन गर्यो। त्यस समितिको भोलिपल्टै बसेको बैठकले दुर्घटना कम गर्न सवारी साधनको यान्त्रिक परीक्षण गर्ने र परीक्षण नगराउने सवारी साधन चलाउन नदिने निर्णय गर्यो। तर विडम्बना भन्नुपर्छ, 20 लाखभन्दा बढी सवारी साधन चल्ने काठमाडौं उपत्यकामा मात्र एउटा यान्त्रिक परीक्षण केन्द्र छ। उपत्यका बाहिर 5वटा केन्द्र भए पनि सञ्चालनमै छैनन्।
दसैँ तिहार जस्ता ठूला पर्वमा यात्रुको आवजावत बढी हुने भएकाले दुर्घटना न्यूनीकरणका लागि भनी आइतबार यान्त्रिक परीक्षण सुरु गरियो। यान्त्रिक परीक्षण केन्द्र काठमाडौँको टेकुमा भए पनि नयाँ बस पार्कमा अस्थायी रूपमा परीक्षण गर्न थालिएको हो। परीक्षण बिना चलाउन नपाउने निर्णयका कारण नयाँ बस पार्कमा सवारी साधनको लाइन लाग्यो। तर परीक्षणमा जम्मा एकजना मात्र संलग्न भएकाले सबैको पालो आउने कुरै भएन। त्यति मात्र होइन, परीक्षणमा खटिएका प्राविधिकसँग कुनै उपकरण थिएनन्। उनले ब्रेक, लाइटसहित इन्जिनको अवस्थाबारे जानकारी लिए। खासमा हुनुपर्ने जाँच भएन। सवारी साधनको नियमित परीक्षणले दुर्घटना न्यूनीकरणमा सघाउ पुग्ने भए पनि सरकारले आवश्यक तयारी गरेको देखिएन।
नियमित रूपमै भएर यसलाई चाहिँ जुन सवारी साधनको अवस्था हो यो चाहिँ विभिन्न स्थानमा फिटनेस सेन्टरहरू राखेर नियमित रूपमा हाइवेमा अथवा विभिन्न सहरहरूमा फिटनेस सेन्टरहरूको सङ्ख्या विस्तार गरेर नियमित चेकिङ भयो भने जुन सवारी साधनको यान्त्रिक गडबडीका कारण हुने दुर्घटना हो त्यो दुर्घटनाहरूमा न्यूनीकरण हुन्थ्यो भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ।
सवारी साधन दुर्घटना हुने कारणमध्ये एउटा इन्जिनको अवस्था पनि हो। त्यसैले समय समयमा इन्जिनको अवस्था जाँच गरिरहनुपर्छ। सवारी ऐन अनुसार हरेक सार्वजनिक सवारीले 6-6 महिनामा यान्त्रिक परीक्षण गराउनुपर्छ। निजी सवारी साधनको हकमा भने वर्षमा एकपटक गराउने व्यवस्था छ। सरकारले 11 वर्ष अघि टेकुमा यान्त्रिक परीक्षण केन्द्र स्थापना गर्यो। केन्द्रमा आवश्यक उपकरण पनि छन्, तर दिनमा 10 भन्दा बढी सवारी साधनको परीक्षण हुँदैन। सरकारले यान्त्रिक परीक्षण बिना चलाउन नपाउने भने पनि केन्द्र भने सुनसान जस्तै छ।
बसहरू पनि चेक हुन्छ यहाँ, हाइसहरू पनि चेक हुन्छ। एक प्रदेशबाट अर्को प्रदेश जाने त्यो गाडीहरू पनि छुट्टै हुन्छ, जाँचपास यहाँ पर्यटक छुट्टै हुन्छ, प्रदूषणको गाडी छुट्टै हुन्छ। छन् यहाँ, अरूले पनि गर्छन्, मैले मात्र गर्दैन नि सर। हामी त 3 जना मेसो हो नि सर।
नेपालमा अहिले 40 लाख हाराहारी सवारी साधन छन्। ती सवारी साधनका लागि जम्मा 6वटा यान्त्रिक परीक्षण केन्द्र आफैमा कम हो, तर उपत्यका बाहिरका 5वटा केन्द्र त सञ्चालनमै छैनन्। यातायात व्यवसायीले पनि परीक्षणमा चासो दिएका छैनन्। 20 वर्ष पुराना गाडी चलाउन दिनुपर्ने आवाज उठाउँदै आएका व्यवसायीले भएका परीक्षण केन्द्र सञ्चालनमा सरकारी व्यवस्थाप्रति मौनता साधेका छन्।
हाम्रो अहिलेसम्मको व्यवस्थापन कस्तो भयो भन्दाखेरि एकले अर्कालाई पन्साइदिने हो। मेरो आफ्नो चाहिँ जुन चाहिँ ड्युटिज हो, मेरो कर्तव्य मैले पुरा नगर्ने अनि ठ्याक्कै पन्साइदिने, अन्तिममा सबै गएर कसो टाउकोमा जाने, ड्राइभरको टाउकोमा। हामी पनि हामीले नसकेपछि के गर्छौँ भन्दा बेसारे लास्ट ड्राइभरको चाहिँ श्रमिकको टाउकोमा हान्दा सबै पन्छिने काम भएको छ। त्यो होइन। अब जिम्मेवार हुनुपर्छ, अकाउन्टेबिलिटी हुनुपर्छ पब्लिक ट्रान्सपोर्टमा। प्लस के हो भन्दाखेरि विधि पद्धति र प्रविधियुक्त हुनुपर्छ।
गत आर्थिक वर्षमा 24,537वटा दुर्घटना भए। प्रहरीका अनुसार तीमध्ये 643 दुर्घटना यान्त्रिक गडबडीले भएका हुन्। सवारी दुर्घटना चाडपर्वका बेला मात्र होइन, अरू समयमा पनि हुन्छन्। अरू समयमा पनि देशभर यात्रुको ओहोरदोहोर हुन्छ। त्यसैले यान्त्रिक परीक्षण दसैँको समयमा मात्र होइन, वर्षभरि नै हुनुपर्नेमा दुई मत हुन सक्दैन। सरकारले उपकरण बिनै मात्र एक प्राविधिक खटाउनुले पनि दुर्घटना न्यूनीकरणका लागि भन्दा पनि सार्वजनिक खपतका लागि मात्र यान्त्रिक परीक्षण बिना सवारी साधन चलाउन नपाउने निर्णय गरेको सन्देश गएको छ। सरकारी निकायको आँकडा अनुसार सवारी दुर्घटना हुने कारणमध्ये एक सवारी आफै हो भने त्योभन्दा बाहेक मानवीय लगायतका कारणले पनि सवारी दुर्घटना वर्षेनी बढिरहेका छन् भने यसले ठूलो जनधनको क्षति निम्त्याइरहेको छ। तसर्थ चाडपर्वको मुखमा वर्षमा एकपटक मात्रै नभएर वर्षैभरि छोटो र लामो रुटमा चल्ने सवारी साधनहरूको यान्त्रिक परीक्षण गरी वर्षेनी बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्नु आवश्यक छ। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
यसै विषयमा हामीले यातायात व्यवस्था विभागका महानिर्देशक टोकराज पाण्डेलाई यान्त्रिक परीक्षण केन्द्र सञ्चालनमै नरहेको अवस्थामा सरकारले के आधारमा परीक्षण बिना चल्न नदिने निर्णय गरेको भनेर सोधेका छौँ।
सवारी साधनहरू चाडपर्वको बेला बढी सञ्चालन हुने, बढी सञ्चालनमा हुँदाखेरि दुर्घटनाको जोखिम पनि बढी हुने मुभमेन्ट पनि बढी हुने भएको कारणले अहिले चाडपर्वमा दुर्घटना न्यूनीकरण गर्नका लागि सवारी साधनको यान्त्रिक परीक्षण गरेर मात्रै राजमार्गमा सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। त्यसका लागि काठमाडौँको नयाँ बस पार्कमा रहेको जुन सेन्टर छ त्यो सेन्टरमा सवारी साधनहरूको परीक्षण हुन्छ। त्यो परीक्षण भइसकेपछि सवारी साधनहरू गुड्नका लागि योग्य हुन्छन् र पठाइन्छ। तर अब यसको अहिलेको कार्यान्वयनको अवस्था हेरेर आगामी दिनमा कसरी अगाडि बढ्दा प्रभावकारी हुन्छ त्यो ढङ्गले नियमित रूपमा परीक्षणको व्यवस्था मिलाइनेछ। सवारी साधनको यान्त्रिक परीक्षण हुनुपर्छ, त्यसैका लागि भेहिकल फिटनेस टेस्ट सेन्टरको कन्सेप्ट आएको हो। यसको टेकुमा हामीले पहिलो परीक्षण गऱ्यौँ र टेकुको परीक्षण सफल पनि भयो, अर्थात् यो व्यवस्थाको कार्यान्वयनबाट सकारात्मक प्रभावहरू परे। अब हामीले 7वटै प्रदेशमा यसलाई विस्तार गर्ने अभियानमा छौँ र अहिले 5वटा प्रदेशमा पुगिसकेको छ। खास गरेर यसमा चाहिँ पाएक पर्ने ठाउँमा भिएफटिसीलाई राख्ने, यातायात व्यवसायीहरूले यातायातका चालक सहचालकले सवारी साधन सहज ढङ्गले लैजान मिल्ने गरी, सँगसँगै त्यहाँ हुने जनशक्ति पनि अप टु डेट पूर्ण क्षमतावान रहने, त्यहाँ हुने इक्विपमेन्टहरूलाई पनि हामीले अपडेट गरेर सवारी साधनको परीक्षण मानिसको स्वास्थ्य चेक जाँच जस्तो विषय हो, त्यसको चेक जाँच गरेर सहज ढङ्गले या आवागमन सहज हुने व्यवस्था हामी मिलाउन लागि परेका छौँ।
सरकारले कुनै पनि निर्णय गर्दा त्यसअघि गृहकार्य गर्दैन भन्ने यस घटनाले पनि पुष्टि गरेको छ। त्यसैले गाडीको यान्त्रिक परीक्षण गर्ने निर्णय पनि केवल सार्वजनिक खपतका लागि गरेको बुझ्न गाह्रो छैन।